कमनली मिल्कमा इम्प्युरिटी के हाल्छौँ? वाटर। कमनली त मिल्क म्यानले यही नै हाल्छ। त मिल्कको डेन्सिटी बढी हुन्छ, वाटरको डेन्सिटी के हुन्छ? कम हुन्छ। त्यसैले ल्याक्टोमिटरमा के हालेको हुन्छ, जसरी त्यसलाई प्र्याक्टिकल गरेर के गर्छ, ल्याक्टोमिटर बनायो, त्यसलाई एकदम प्योर मिल्क लियो एन्ड त्यो मिल्कमा ल्याक्टोमिटरलाई हालेर हेर्छ। तब ल्याक्टोमिटरलाई जब मिल्कमा हालेर हाल्यो अनि त्यसपछि हेऱ्यो जो कहाँसम्म इमर्ज हुन्छ, त यसको डेन्सिटी बढी छ भने त वाटरभन्दा कम हुन्छ कि बढी हुन्छ? कम भोल्युम इमर्ज हुन्छ। त यसको इमर्ज भोल्युम कम हुन्छ। त यहाँ तिमीलाई हेराइदिन्छ जो यहाँसम्म डुब्यो, त तिमीलाई यो स्ट्रिममा रिडिङ दिएको हुन्छ, यहाँसम्म इमर्ज भइरहेको छ भने बुझिहाल्ने मिल्क छ। Is it clear? अब के हुन्छ, मिल्कमा के मिक्स गर्ने हो? वाटर। त यसको डेन्सिटी बढी छ, लेस डेन्सिटीको लिक्विड जब हामीले मिक्स गर्छौँ त रिजल्टेन्ट डेन्सिटी के हुन्छ? घट्छ। मिल्कको जति छ त्योभन्दा घट्छ, वाटरको जति छ त्योभन्दा बढ्छ। त अब के हुन्छ, यसमा 1/3 भन्नाले के, 1 लिटरमा 750 एमएल मिल्क दियो, 250 एमएल वाटर मिलाएर त्यसपछि ल्याक्टोमिटरलाई इमर्ज गर्यो। त के भयो, डेन्सिटी घटिहाल्यो, त इमर्ज भोल्युम के हुन्छ? बढ्छ। त भन्नाले अब हुनसक्छ यो ल्याक्टोमिटर यहाँसम्म इमर्ज हुन्छ, त यहाँसम्म आयो त यहाँ तिमीलाई हेरिदिन्छ, यहाँसम्म आयो भने त बुझिहाल्ने 1/3 वाटर छ। फेरि प्र्याक्टिकली के गर्छ, 500 एमएल मिल्क लियो, 500 एमएल वाटर लियो, मिक्स गर्यो, त्यसमा ल्याक्टोमिटर दियो। त अब जुन 1/3 वाटर थियो त्योभन्दा बढी कि कम? बढी। त अब यहाँ तिमीलाई फेरि दिन्छ जे यहाँसम्म आयो त यो बुझिहाल्ने हाफ वाटर छ। ओके, त्यस्तै फेरि 2/3 गरेर हेर्छ, यहाँसम्म आयो त 2/3 वाटर छ, एन्ड यहाँ आइहाल्यो त भने बुझिहाल्ने मिल्कको मात्रै कलरै हालेको छ, त्यो पुरै वाटर नै हो। Is it clear? त यसले रिलेटिभ डेन्सिटीबाट तिमीलाई प्युरिटी अफ the milk बताउँछ, राइट? त्यसैले धेरै न्युज सुनेको होला, धेरै ठाउँमा अब के गर्छ, खास गरेर दिल्लीको आएको, यता पनि हुनसक्छ न्युज आएको छैन, यता पनि हुनसक्छ, no matter. Is it clear? जो त्यसले फाइन्ड आउट गरिहाल्यो, जो सबैले ल्याक्टोमिटर घरमा राख्न लाग्यो, अब मेरो मिल्कको प्युरिटी फाइन्ड आउट गरिहाल्छ, भनिदिन्छ वाटर मिक्स गरेछ। त ल्याक्टोमिटर काम केमा गर्छ? त त्यसले त रिलेटिभ डेन्सिटी मेजर गर्ने हो, त्यसले त प्युरिटी अफ the milk थोरै बताउँछ, त्यसले त रिलेटिभ डेन्सिटी बताउँछ। डेन्सिटी सेम भयो भने त हामीले बुझिहाल्छौँ प्योर मिल्क छ, डेन्सिटी कम भइहाल्यो त हामीले बुझिहाल्छौँ त्यसमा वाटर मिक्स छ। त्यसैले अब तिनीहरूले के गर्यो, डेन्सिटीलाई मिलाउनको लागि जो मिल्कै बराबर डेन्सिटी आइहालोस्, त्यसैले सुनेको होला न्युजमा, अब त्यसमा के गर्छ, युरिया हालिदिन्छ, डिटर्जेन्ट पाउडर मिक्स गर्छ, वाटर मिक्स गर्छ, यो सब मिलाएर के गर्छ, डेन्सिटीलाई मिल्कको डेन्सिटीको बराबर मिलाइदिन्छ। अब त्यसलाई तिमी दिन्छौ, त्यसमा ल्याक्टोमिटर दिन्छौ, तिमीलाई एकदम प्योर मिल्क देखाउँछ, मिल्कम्यान त गजबको मिल्क दिइरहेछ। Is it clear? त त्यसले के गर्यो, डेन्सिटी मिलाएर तिमीलाई दिइहाल्यो। त this is the word, यसले रिलेटिभ डेन्सिटी मात्रै मेजर गर्छ, यसले प्युरिटी मिलाउने कुनै केमिकल एनालाइसिस गर्दैन, याद राख्ने, ठिक छ? त्यसैले रिलेटिभ डेन्सिटीबाट हामीले फाइन्ड आउट गर्छौँ प्योर मिल्क छ या इम्प्योर मिल्क छ, भन्नाले वाटर मिक्स छ। तर त्यस्तो मिक्सचर गरिदिन्छ जसले डेन्सिटी मिलिहाल्यो भने त त्यसलाई ल्याक्टोमिटरले फाइन्ड आउट गर्न सक्दैन। क्लियर छ तँलाई? कुनै कन्फ्युजन?